हेलो हेलो गाइज, युएस भ्लगमा सबैजनालाई स्वागत छ। हामी चाहिँ आज शुक्रबारको दिन चाहिँ बेनीदेखि मानुङकोट जान चाहिँ हामी बेनीबाट अगाडि बढिसक्यौँ। अब पारी रुममा गएर कपडा सपडा फेरेर चाहिँ हामी अगाडि बढ्छौँ।
नै फर्किन्छ।
भोलि तल भनेपछि त आज आज उता पुगेर बस्ने।
दबाउ ल्याएर जाने। अब त जान्छ।
आज दबाई पुगेर बस्ने।
भोलि बिहान भिडियो हेर्ने, भोलि बेलुका।
अहिले चाहिँ रुमबाट हामी अगाडि बढिसक्यौँ। त्यहाँ अन्टी अङ्कलहरूले राम्रोसँग जानु आउनु भनेर आशीर्वाद दिएर पठाउनु भयो हामीलाई चाहिँ। अब हामी बेनीबाट अगाडि बढ्यौँ। आज चाहिँ मानुङकोट गएर बसिन्छ, त्यसपछि भोलि बिहान चाहिँ राम्रो भ्यू हेरेर फर्किने प्लानले हामी बेनीबाट चाहिँ अगाडि बढिसक्यौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। बेनीबाट मानुङकोटसम्मको बाटोको अवस्था के कस्तो छ सबै यसैमा देखाउने प्रयास गर्छु। अहिले चाहिँ हामी कुस्मा आइपुग्यौँ। अहिले बेलुकाको चाहिँ 3 बज्न लागिसक्यो। बेनीबाट चाहिँ हामी लगभग 2 बजेर 10-15 मिनट जाँदा हिँडेको। अहिले 3 बजे चाहिँ हामी कुस्मा आइपुग्यौँ। बेलुकी 6-7 बजेतिर मानुङकोट पुगिन्छ कि भन्ने छ। अब हेरौँ कति बेला पुगिन्छ। मानुङकोट गएर अब होटल खोजेर बस्न पर्यो। त्यो भएर नि हामी चाहिँ अलि उज्यालैमा पुग्ने कोसिस गर्छौँ। अहिलेलाई चाहिँ हामी मानुङकोटतिर सिधै मानुङकोटतिर लाग्यौँ।
Way to Manungkot guys, Manungkot.
हामी अहिले फाइनल्ली लुम्ले आइयो खाजा खाने ठाउँमा। हरि कार्की के छ? अन्त अरू साथीहरू यी
अरू साथीहरू यहाँ लाटा।
के छ साथीहरू?
दाइहरू, दाइहरू।
के खाने हो खाजा?
हामी चाहिँ यसो
मस्त अब खाजा खायो गइन्छ। के पाइन्छ?
के के छ?
तरकारी पुरी खाऊँ न त।
खाना ब्रेकफास्ट।
अन्डा खोल्साउँदैछन् साथीले।
4 12।
फाइनल्ली खाएर चाहिँ सक्यौँ। अब खाजा खाइसक्यो। अब चाहिँ हामी गन्तव्यतिर लाग्छौँ, मानुङकोट। रुम बुक गर्न खोजेको, महँगो रहेछ एकजनाको 1200। त्यही नि दाइले फोन ठोक्या ठोकै छन् हो। छिटो।
हजुर।
फाइनल्ली हामी चाहिँ हेम्जामा प्रवेश गरिसक्यौँ। अघि लुम्लेमा चाहिँ खाजा खाएर, खाजा खाइसकेर चाहिँ हामी अहिले हेम्जामा आइसक्यौँ। बिचको भिडियो चाहिँ लामो हुन्छ भनेर स्किप गरेँ। बाटो देख्न सक्नुहुन्छ, हेम्जाको बाटो डेन्जर राम्रो छ, जति कुदायो उति मजा आउने छ। बाटो चाहिँ एवान छ हेम्जाको बाटो चाहिँ। जे होस् यो बाटो देखेर चाहिँ नेपालमा केही न केही विकास भएछ भन्ने महसुस गराउँछ यो बाटोले चाहिँ। ल अब चाहिँ हामी अगाडि बढ्छौँ मानुङकोटतिर। अहिले चाहिँ हामी हेम्जा कटिसकेर पोखरामा प्रवेश गरिसक्यौँ। बाटो चाहिँ यहाँ पहिले लास्टै अप्ठ्यारो थियो, अहिले चाहिँ राम्रो बनाएर रहेछ बाटो चाहिँ, पुरै पिच गरिसकेको रहेछ यहाँ नि। अब चाहिँ जे होस् पिचले गर्दा बाटो राम्रो हुनाले चाहिँ हामी छिटै पुग्ला भन्ने आश लाग्यो।
अहिले चाहिँ हामी पोखराको सिर्जना चोकमा आइपुग्यौँ। माथि देख्न सक्नुहुन्छ आकाशे पुल। सुन्दर पोखराको सिर्जना चोकमा आइसक्यौँ है। अब अगाडि चाहिँ हामी सिर्जना चोकबाट अगाडि लागिसक्यौँ। अब पोखरा, लगभग पोखराबाट हामी मानुङकोट पुग्न नि अझ 2 घन्टा जति लाग्छ होला। अहिले चाहिँ 4, 4:30 भइसक्यो। अब कति बेला पुगिन्छ हामी हेरौँ। ल अब चाहिँ पोखराबाट हामी अगाडि बढ्यौँ। फाइनल्ली अहिले चाहिँ हामी दमौलीबाट चाहिँ मानुङकोटतिर जान उकाली लागिसक्यौँ। पोखरादेखि यता चाहिँ धेरै जाम परेर लगभग 1 घन्टा जति चाहिँ त्यही जाममा परेर रोक्यौँ। अहिले चाहिँ मानुङकोटतिर लागिसक्यौँ दमौलीबाट उकाली, रात परिसकेको छ। फाइनल्ली मानुङकोटमा आयौँ। फाइनल्ली गाइज मानुङकोटमा आइपुग्यो।
साथी क्रिसका गाना सुनेगा, क्रिसका गाना सुनेगा,
यस्तो छ हालत साथीहरूको। सुनेगा क्रिसका गाना सुनेगा।
दिल ना दिया दिल ना।
यस्तो छ साथीको हालत। हाम्रो दाई welcome छ दाई मानुङकोटमा। बाइक यहाँ पार्किङ गरेर अब रुम खोज्न जाने हो, कहाँ बस्न पाइन्छ, कहाँ दिन्छन् बस्न त्यहीँ जाने हो।
अब खोज्नु जाने हो।
जाऊँ न एक ठाउँ त्यही आगो ताप्न चिया खान दिन्छन् कि दुध हालेको चिया बन्छ भने बस्ने हो। सुकुटी हो कि हो? बस खसीको हो कि ठुलो खसीको चिया बन्छ अरे होला नि त। जाडो त बहुत छ। बेनीबाट यहाँ आउँदा आउँदा चाहिँ रात परिसक्यो। अँधेरो छ वरिपरि, होटेलहरू मात्र देखिन्छ, अरू केही देखिया छैन। जुन नि देखिन्छ माथि। अब यहाँ एकछिन चिया खाएर चाहिँ कहाँ बस्ने यताउता रुम खोजेर चाहिँ बस्ने ठाउँ बनाएर बल्ल बसिन्छ हामी। अहिले चाहिँ पहिले चिया खाइन्छ। स्पेसल होटलहरू छन् यता उता नि छ। ओ पर तलैदेखि जम्मै होटेलै होटेल मात्र रहेछ यहाँ, अरू केही छैन। अब एकछिन चाहिँ चिया खाइन्छ मिठो, त्यसपछि जाडो छ, खाना कता हो खाने के मिसो छैन।
अब चाहिँ
3 बजेबाट देखिन्छ रे।
सुन्न भाइ, भिडियो हालेको कम्युनिटी गाइडलाइन्स भनेर त्यो भिडियो
भोलि 3 बजेबाट चाहिँ के भयो भनेपछि साथीहरू यहाँ चाहिँ आइयो आउनुलाई, तर भ्यू चाहिँ भोलि बिहान सकेसम्म हुस्सुले गर्दा नदेखिने कुरो छ।
साँझमा
यो भर्खर आएर चाहिँ यहाँ चिया खान सुरु गरेका छौँ।
रेड बुलले होइन
तर अब भोलि केही काम पाइएन भने नि यहाँको टक्क समुदायको एउटा भिडियो बनाएर हालेर
भिडियो रिमुभ
पर्फ्युम हान्ने र।
के कस्तो छ पर्फ्युम टक्क लाएर हानेर भोटे जस्तो भइन्छन्। अनि दाइ चिया जाडोमा त चिया नि कस्तो मिठो हुन्छ, त्यो कपिराइट लाग्छ क्या।
किन यो डिलिट हानिदियो पर्जल?
अनि कस्तो भनेपछि भोलि बेलुका टक्क 1 घन्टा खिचेर केकोमा रेडबुल देखेछ र?
किन लाग्छ? रेड बुल देखाएर हो कि होला?
रेडबुलको मेन्सन हानेको के
होइन, त्यस्तो केही
यिनले रेडबुलको टोपी लाएर हिँड्छन्, केही भएन।
के हुन्छ त्यो त झन् त्यो त एउटा ऊ
त्यही भएर चाहिँ अब अँधेरो नि भइसक्यो, बेलुका कस्तो हुन्छ के हुन्छ यसो सकेसम्म भिडियो बनाउनु, नत्र भने ठिक छ। भोलि चाहिँ टक्क भ्यू खुल्यो भने भोलि खुल्यो, खुलेन भने भोलि बेलुका भने टक्क भिडियो बनाएर चाहिँ हामीले अपलोड गर्नेछौँ। Thank you.
मानुङकोटको भ्यू पोइन्टमा आएर डुल्दैछौँ अहिले। रातिको 7 बज्यो। राम्रो देखिन्छ देखेनला आँखाले, तर आँखाले देखा जस्तो मोबाइलमा देखिया होइन। लाउनलाई राम्रो लाग्छ, राम्रै देखिन्छ। भोलि बिहान उज्यालो कस्तो देखिन्छ, आशा छ भोलि बिहान नि यस्तै राम्रो देखिन्छ कि भन्ने। यो भ्यू त जहाँ नि देखिन्थ्यो, यो भ्यू नि भोलि बिहान उज्यालो देखिन पर्यो। मानुङकोटको डाँडाको नाइट भ्यू हेरेर चाहिँ हामी अहिले यता होटेलमा आइसक्यौँ। अहिले चाहिँ हामी यहाँ धेरै मान्छेहरू पनि रहेछन्। अब एकछिन चाहिँ नाचगान रमाइलो गरेर चाहिँ हो त्यो देखिने सानो घरमा चाहिँ हामी बसिन्छ। अहिलेलाई चाहिँ अब एकछिन रमाइलो गरेर मानुङकोटको होटलमा आएर अब एकछिन रमाइलो त गर्नै पर्यो। अहिले चाहिँ हामी रातको 9 बज्न लागिसक्यो है। अब रमाइलो गर्दा गर्दै पोखराबाट रमाइलो दिदीहरू नि आउनुभयो रहेछ, सबै मिलेर रमाइलो गरियो। अब चाहिँ बेलुकी 9 बजिसक्यो, अब चाहिँ सुत्न पर्छ बिहानको 5 बजेको भ्यू हेर्नको लागि। त्यो भएर चाहिँ अब रमाइलो छोडेर चाहिँ हामी सुतेर बिहान उठेर चाहिँ भ्यू हेर्न जान्छौँ guys. Good morning from Manungkot. हामी चाहिँ मानुङकोटमा छौँ अहिले, भ्यू हेर्न आएको गाइज। हेर्नुहोस् अहिले लगभग 6:41 7 बज्न लागिसक्यो। भ्यू हेर्ने भनेर आएको, यस्तो छ अवस्था, नाजुक छ अवस्था, दुःख गरेर आइयो। बेलुकी बस्यो, रमाइलो गरियो। यही होटेलमा हो बसेको हामी चाहिँ। हामी बसेको सुतेको चाहिँ यो हो है, एउटा पुरा घर, यो घरभित्र पुरा 4जना सुत्यो। अहिले बिहान उठेर भ्यू हेर्ने भनेको यस्तो छ अवस्था। ल हेर्नु भ्यू, म तपाईँलाई तल गएर देखाउँछु भ्यू। ल हेर्नु यस्तो अवस्था मानुङकोटको भ्यू गाइज। रोनुको हाँस्नु हो, रोनुको हाँस्ने यस्तो भ्यू छ। त्यस्तो दुःख गरेर बेनीबाट आएर खै भ्यू सबै हुस्सु यहीँ लाएर। ल हेर यस्तो छ अवस्था, गाह्रो छ गाइज। अब बेलुकी बेलुकी पख देखिन्छ, आज भोलि चाहिँ बिहानमा देखिन्न भन्ने कुरा गर्दै गऱ्यो। अब हेरौँ बसौँ कति बेलासम्म खुल्दैन त्यति बेलासम्म बसेर भए नि आज हेरेरै जानुपर्छ, यत्रो दुःख गरेर आएपछि। हेलो हेलो गाइज, हामी चाहिँ अहिले मानुङकोटको पिएम होमस्टे भन्नेमा छौँ। पछाडि धरहरा नि रहेछ पछाडि। हामी बेलुकी बसेको घर देख्न सक्नुहुन्छ, वरिपरि जम्मै हुस्सु लागेको छ। बिहान बिहान राम्रो भ्यू देखेला भनेर हिजो बेलुकी आएर बस्यौँ। अहिले बिहान 9 बजिसक्यो, यस्तो छ भ्यूको हालत। अब चाहिँ हामीले यहाँ भ्यू नहेरेर चाहिँ हामी मानुङकोटबाट चाहिँ बन्दीपुर जाने भनेर निर्णय गरियो। 4जना साथीहरू बसेर निर्णय गरेर पारित गर्यो। मानुङकोटलाई चाहिँ अब बिदाई गरेर हामी यस्तै भ्यू नहेरिकन बन्दीपुरतिर जान्छौँ। बिहानको खाजा नास्ता गरेर चाहिँ हामी अहिले चाहिँ मानुङकोटदेखि चाहिँ बन्दीपुरतिर लाग्यो। अब बाटो हुस्सुले यस्तो केही देखिया छैन, यस्तो छ हालत, बाटोको हालत।
जम्मै वरिपरि सबै हुस्सु लाएर बाटो राम्रोसँग पनि देखिया छैन। अब बिस्तारै तल दमौली झरेर चाहिँ हामी बन्दीपुरतिर लाग्छौँ। अनि बन्दीपुर कस्तो छ अब गएर बन्दीपुर हेरेर चाहिँ बन्दीपुर घुमेर पुरा डुलेर बल्ल फेरि आउँछौँ है। अहिले चाहिँ बन्दीपुरतिर लागियो। मानुङकोटबाट हिँडेर चाहिँ हामी अहिले बन्दीपुरको गेटमा आइपुग्यौँ। बिहानको जाडोमा चाहिँ बल्ल बल्ल बिस्तारै बिस्तारै गरेर चाहिँ हामी मानुङकोटबाट बन्दीपुरको गेटमा प्रवेश गर्न लागिसक्यौँ। अब चाहिँ हामी माथि गएर एकछिन बन्दीपुरमा चाहिँ पुरा डुलेर फेरि फर्किन्छौँ। कस्तो छ बन्दीपुर भिडियो चाहिँ मजाले हेर्नुहोला। हामी चाहिँ पुरा बन्दीपुर डुलिसकेर चाहिँ फेरि मानुङकोट जाने, बेलुकीको भ्यू हेरेर चाहिँ फर्किने भन्ने निर्णयले चाहिँ हामी फेरि मानुङकोटमा नै आइपुग्यौँ बन्दीपुरबाट भ्यू हेरेर। अहिले हामी मानुङकोट आउँदा चाहिँ पुरा वारो भइसकेको छ, केही लागेको छैन। अब अहिलेको बेलुकीमा नि देखिएन, अब हाम्रो भाग्य त्यस्तै रहेछ भन्न पर्यो। न हिजो बेलुकी देखियो, न आज बिहान देखियो, न अहिले बेलुकी नै देखियो। अब आज नि बसेर अब भोलि बिहान चाहिँ लास्ट, भोलि बिहान चाहिँ देखेछ भने भोलि बिहान हेरेर चाहिँ जाने भनेर चाहिँ अब फेरि आज नि मानुङकोटमै बसेर चाहिँ अब बिहान देखियो भाग्यले भने चाहिँ बिहान भ्यू हेरेर बल्ल घरतिर लागिन्छ। गुड मर्निङ फ्रम मानुङकोट, दोस्रो दिनको मर्निङ भ्यू। आहा, केही देखिन्न तर पनि आहा, आँखाले त देखिन्छ नि, मोबाइलले नदेखिने। फाइनल्ली 2 दिन कुरेर चाहिँ आज 2 दिन पछिको बिहानमा चाहिँ बल्ल हुस्सु लागेको छ। मौसम चाहिँ राम्रो गरेको छ, जे होस् घाम लाउला लाउला गरेको छ, बिहानको 5:30 भयो। अब 2 दिनपछि 2 दिन कुरेर बल्ल आज भाग्यले साथ दिएको जस्तो छ, अब घर फर्किने भनेर नि होला। अब चाहिँ पुरा भ्यू हेरेर चाहिँ हामी घरतर्फ लाग्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब मानुङकोटको भ्यू कस्तो लाग्छ तपाईँहरूलाई? यस्तै भिडियो भ्लगहरू चाहिँ फेरि फेरि पनि कुनै ठाउँमा गएर ल्याउने छु। भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ सानो सपोर्ट गरिदिनु होला।